काठमाडौं महानगरपालिकाको प्रमुख मेयर बालेन्द्र शाहको ठाडो निर्देशमा सडकमा गुडिरहेका 599 वटा सवारी साधन परीक्षण गर्दा 345 वटाको धुवाँ उत्सर्जन मापदण्ड विपरीत पाइएको छ। काठमाडौं महानगरपालिकाले निकायमा सामान्य गरेको प्रदूषण चेक जाँच क्रममा 58% सवारी साधनहरू मापदण्ड विपरीत भेटिएका छन्। चेक जाँच गरिएको पेट्रोलबाट चल्ने 148 वटा सवारी साधनमध्ये 23 वटा फेल भएको छ भने डिजेलबाट चल्ने 451 वटा चेक जाँच गर्दा 322 वटा फेल भेटिएको छ। यसरी हेर्दा पेट्रोलको सवारी साधनभन्दा डिजेलबाट चल्ने धेरै सवारी साधनहरूलाई मापदण्ड विपरीत भएको छ। सवारी साधनबाट वायु प्रदूषणमा पार्ने असरहरू घटाउन महानगरपालिकाले सडकमा आकस्मिक चेक जाँच गरिरहेको छ। यस क्रममा फेल भएका सवारी साधनहरूलाई मर्मत गरेर मापदण्डमा सञ्चालन गर्न सुझाव दिएको छ। प्रदूषण नियन्त्रणका लागि पुस 29 गतेबाट गर्न थालेको छ। सो चाहिँ सचेतनात्मक कार्यक्रम नियन्त्रणमा वा नियमित चलिरहेको छ भने यस कार्यक्रमबाट सुधारको लागि मौका दिँदा पनि मापदण्ड पूरा नभएको सवारी साधनहरूलाई क्रमशः कारवाहीको लागि दायरामा ल्याएर सञ्चालन रोक लगाउने सम्मको कारवाही गर्ने महानगरपालिकाको तयारीमा रहेको छ। सञ्चालनमा रोक लगाउनको लागि अगाडि सुधार गरेर चलाउने मौका दिनेछन्। यो अवसरलाई प्रयोग गर्नका लागि अटेर गर्नेलाई जरिवाना तिराएर सञ्चालनमा रोक लगाइने भएको छ। अहिलेसम्म कुलेश्वर, कमलपोखरी, वनस्थली, कोटेश्वर दरबार मार्ग, चक्रपथ, बल्खु र बबरमाल, टेकुरा, सुकेधारा, सिंगनामङ्गल, पानीपोखरी, जमल भएर गुड्ने पेट्रोल तथा डिजलबाट चल्ने सवारी साधनको परीक्षण भएको छ। यसरी फेल भएका हुने सवारी साधनहरूलाई सार्वजनिक यातायात सेवाका लागि सञ्चालन भएका बस, स्कुल र बस सरकारी कार्यालयले सञ्चालन गरेको बेलोरो र बुलेरो, सामान बोक्ने र ट्रक लगायतका सवारी साधनहरू पर्दछन्। परीक्षणमा मापदण्ड बाहिर रहेका सवारी साधनहरूलाई मर्मत गर्न र त्यसपछि पुनः परीक्षण गराउन, मापदण्डभित्र चाहिँ मात्र सञ्चालन गर्न र कबुलियतमा गराएको छन्। सवारी साधन चेक जाँचका लागि महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले नेपाल सरकारको लागि वातावरण विभाग र उपत्यका ट्राफिक प्रहरी कार्यालय महानगर प्रहरी बलको सङ्घको लागि सहकार्य गरेको छ। शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई प्राणदण्ड दिएको छ भने स्थान वा विष्णुमती नदी किनारमा चाहिँ शोभा भगवती र आज स्मृति सभा चाहिँ सम्पन्न भएको छ। सप्ताह र व्यापी रूपमा कार्यक्रम चाहिँ अन्तर्गत शहीद चाहिँ सप्ताह आयोजकको लागि समितिले सभा आयोजना गर्नुभएको छ। सभा स्मृति मन्तव्य योगदानको लागि चर्चा सहित चलिरहेको शहीदहरूको लागि शालिगमा पुष्पगुच्छ र अर्पण गरिएको छ। त्यस क्रममा बोल्दै काठमाडौं महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गोलले शहीदहरूको लागि योगदानको गाथा हस्तान्तरण गर्नुपर्ने धारणा राख्नुभएको छ। उहाँले भन्नुभएको छ, स्वतन्त्र नागरिक भएको राष्ट्र निर्माण हुने सपना देखेर प्राणको लागि आहुति दिएका शहीदहरूको लागि योगदानबाट प्राप्त अधिकार जोगाउन असल नागरिक हुन जरुरी छ। उहाँले विभिन्न खालका कालखण्डमा भएका राजनीतिक आन्दोलनका लागि शहीदहरूले दिनुभएको योगदानको लागि चर्चा गर्नुभएको छ। नागरिक स्वतन्त्रका लागि शहीदहरूले गर्नुभएका त्यागबाट प्राप्त उपलब्धिहरूबाट चाहिँ नागरिकले के लाभ पाएको छन्, म र म जस्ता जनप्रतिनिधिहरूले अब स्वयं मूल्याङ्कन गर्ने बेला आएको छ। स्मृति मन्तव्यहरू चाहिँ राख्दै वडा चाहिँ 15 का अध्यक्ष वित्त समितिका लागि संयोजक ईश्वरमान डङ्गोलले अहिले चाहिँ शरीर त्याग गर्नुपर्ने अवस्था छैन र काम गर्दा पनि नागरिकले हितका लागि केन्द्रमा चाहिँ राख्ने मात्र पुग्छ। त्यस क्रममा वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठले शहीदहरूको लागि त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूको लागि संस्थान र संरक्षणको खाँचो देखाउनु भयो। उहाँले भन्नुभएको छ, राणाकालमा सर्वसाधारण जनताले नुन खान पाउँदैनथे, आफूले जे उब्जायो त्यही खानु पर्थ्यो र शासकको लागि पहुँचमा हुनेले मात्र चाहिँ खाना नुन पाउँथे। त्यस्तो बन्धनबाट नागरिकलाई खुल्ला हुने र वातावरणका लागि शहीदहरूले पनि सम्झना गर्नुभएको छ। शहीदहरूले मापदण्ड स्वीकार गर्नुभएको छ। कार्यक्रममा चाहिँ नुन खान नपाउने अवस्थाबाट चाहिँ मौलिक रूपमा अधिकार चाहिँ मानव अधिकारलाई पूर्ण प्रयोग गर्ने अवस्था र कसले कसरी चाहिँ प्रदानमा गर्यो र यस विषयमा नियमित चर्चा गर्नुपर्ने जोड दिनुभएको छ। चन्दको मनको लागि दयालु तर आँटिलो हुनुभएको छ। नेपाल प्रजा परिषदको लागि नाम उहाँले प्रस्ताव गर्नुभएको छ। चन्दका राजनीतिक क्रियाकलापबाट गङ्गालाल श्रेष्ठ पनि प्रभावित हुनुभएको छ। मापदण्ड पाउने भएपछि गङ्गालालले पितालाई पत्र लेख्दै भन्नुभएको थियो, हजुरका अरू पनि छोरा छन् र एउटा छोरालाई राष्ट्रको लागि स्वतन्त्रका लागि त्याग गरिदिनुहोस्। हुकुमी शासनको विरुद्ध काम गरेको र जनतालाई प्रजातन्त्रका लागि उक्साएको आरोपमा 1957 साल माघ 15 गते दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई विष्णुमती नदीको लागि किनारमा शोभा भगवती श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। त्यस बखतमा एकअर्काले देख्ने गरेर गोली हानेर कार्यकालमा गराउन खोजिएको थियो र ज्यानको माया गरेर कायल हुनुभन्दा प्रजातन्त्रका लागि गोली खान तयार भएको उहाँहरूलाई पहिले घुँडाभन्दा तल चाहिँ गोली हानेको थियो। त्यसपछि गर्दा पनि कायल नभएपछि पछि ज्यान जाने गरी गोली ठोकिएको थियो।
बैतडीमा जन्मिनुभएका दशरथ चन्दले भारतमा महात्मा गान्धी सुरु गर्नुभएको थियो। सत्याग्रहमा पनि सक्रियतापूर्वक चाहिँ भाग लिनुभएको थियो। त्यसै रामेछापको लागि भङ्गेरीमा जन्मिनुभन्दा गङ्गालाल श्रेष्ठ त्रिचन्द कलेज पढ्दै गर्दा राणा शासन विरोधी आन्दोलनमा चाहिँ लाग्नुभएको थियो। इन्द्रचोकमा भएका नेपालको लागि पहिलो राजनीतिक सभामा श्रेष्ठले स्वतन्त्रको लागि पक्षमा भाषण गर्नुभएको थियो। श्रेष्ठ र चन्दलाई ज्यानदण्ड दिएको स्थानमा चाहिँ स्तम्भ अर्ध शालिगको लागि पूर्ण कदको लागि शालिग राखेको छ। तत्कालीन काठमाडौँको लागि नगर पञ्चायतले 2063 सालमा माघ 18 गते शिलान्यास गरेर 2037 सालमा चाहिँ माघ 17 गते स्तम्भ चाहिँ अनावरण गर्नुभएको छ। त्यही ठाउँमा चिककुमा मुगल बस्ने प्रचण्ड लगायतका श्रेष्ठले 2058 सालमा 15 गते सप्ताह लगाएर प्राण प्रतिष्ठा गरी अर्ध कदका लागि शालिग स्थापना गर्नुभएको छ। महानगरपालिकाले 2076 सालमा दुवै शहीदको लागि पूर्ण कदका लागि शालिग लेखेको छ। नेपाल राष्ट्रको स्वाधीनता र नेपाली जनताको स्वतन्त्रताका लागि 104 वर्षको हुकुमी शासन र त्यसका शासकलाई चुनौती दिँदै उहाँहरूले स्वीकार गर्नुभएका मृत्युदण्डलाई चिरस्मरणमा राख्न, पुस्तालाई चाहिँ इतिहासको लागि जानकारी दिइराख्न महानगरले सदाहत प्राप्त स्थानमा शालिग बनाएर संरक्षण गरेको छ। यस वर्षमा माघ 10 गते अर्थात् पहिलो दिनमा शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको छ। स्थानमा टेको पचालीमा मचालीमा 13 गते धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको स्थानमा सिफलमा चाहिँ स्थापना गरेको शालिगमा पुष्पगुच्छ अर्पण गर्न स्मृति सभा गरेको छ। शहीद दिवसको अन्तिम दिनमा चाहिँ भोलि 8 गते बजे चाहिँ शान्ति बाटिका प्रभाव फेरि हुने भएको छ। 9 बजेतिर शहीद स्मारक लैनचौरमा स्मृति सभा हुने भएको छ।